यो बेलटार बजार है। आज यहाँ अहिले हामी बिच बजारमा छौँ। एकदम छिटो छरितो काम भएको पुल हो र यो पुलले गर्दाखेरि एकदम यात्रा। साथीहरू सबैजनालाई welcome to Madan Hangkhim vlog. र अहिले हामी ठ्याक्कै धरान छोडेर धरान बाहिर जाँदैछौँ र अहिले अजय भाइ हुनुहुन्छ मेरो अगाडि। अजय भाइ र म चाहिँ अहिले अलिकति पर पश्चिमतर्फ लागिरहेको छौँ र हाम्रो यात्रा निरन्तर रहनेछ। र अहिले हामी रेलवे सङ्खुवागाछीनिर आइपुगेको छौँ र अबको यात्रा हाम्रो पछि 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 बाटोमा हुनेछ। चाहिँ र हामी पुग्नेछौँ उदयपुरको गाईघाट। फेरि बेलटारतिर खाजा खाइन्छ होला, त्यो अब बागपुरतिरै हुन्छ। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छ, बागपुरतिरै हुन्छ। यो रेलवे बजार हो। रेलवे बजारदेखि हामी सर अलिकति सबेरै जानु पऱ्यो भनेको उठेर भाइलाई मन्दिरले गर्दाखेरि मन्दिरमा हाल्छु है। आज श्रमदान कहाँ छ हौ? ए पाइप पुर्नु नजिकै होइन, मासु भात खान जानुपर्छ कि भनेर क्या। फेरि आज ठुलिआमाको पालो रहेछ, आज शिवनाना ठुलिआमाको पालो रहेछ। अहिले हामी रेलवे कटेर अगाडि बढिसकेको छौँ र यहाँदेखि अलिकति पर ठकुरी पुल आउँछ। ठकुरी पुलमा अस्ति श्रमदान भएको थियो र अब लगभग यो चाहिँ 17 धरान 17को मेन हाइवे। यो बाटो हुँदै हामी चतरा, भोजपुर, उदयपुर, नवीन चामलिङको हो दिदीको घरै हो दिदी। यता ठकुरी पुलदेखि ओहोरतिर बन्द देखाएर चाहिँ भन्दै थियो कि। हजुर, हदुवागढी नवीन। भाइलाई पौडी खेल्नु आउँछ?
कोसीमा खेल्ने हो?
होइन, अहिले त होइन, अब पछि फुर्सद भएको बेला स्विमिङ पुल जानुपर्छ भनेर।
अस्ति बाउ कहिले पौडी खेल्नु
माथि।
माछा मार्नु पौडी
हामी सर्दु खोलाको एकदम लामो पुलमा आइपुगेका छौँ। लगभग यो 250 मिटर लामो छ र यो पुल एकदम छिटो छरितो काम भएको पुल हो र यो पुलले गर्दाखेरि एकदम यात्राको लागि सहज भएको छ। होइन भने तल खोलामा खोलाको बाटो हुँदै यात्रा गर्नु पर्थ्यो र खोलाको बाटो हुँदै दुई त्यहाँबाट खोला त्यस्तो त मजा आउँदैन नि त। पुल चढिसक्यौँ। पुल चढिसक्यौँ। यहाँ पर होटल कोशी प्यालेस भन्ने छ। यसरी बिचमा ट्याक्कै रोक्यो भने हामी दुःख पाउँछौँ। घुम्नुपर्छ, नियम मिच्नुपर्छ। हामी अब बेलाका छिर्यौँ, बेलाका छिरिसकिसक्यौँ। बेलाकादेखि अब पछा बेलटार अनि चौदण्डीगढीमा बाटो पर्छ।
बजार भन्छ यहाँनिर। यहाँदेखि उकालो जाँदै बोक्ताङ डाँडा, उतै डाँडा हो है, बोक्ताङ भाइरल डाँडा। सट्ट त्यहाँमाथि गइसकिसकेपछि तलतिरको मधेसको फाँट होइन, अनि कोशीको विभिन्न भागहरू, अनि त्यहाँभित्रको जङ्गल लगायत खेतहरू लगायत यहाँको बगर, कोशीको किनारहरू सुन्दर रूपमा देखिन्छ माथिबाट। र अहिले त झन् हरियो छ, हरियो भइसकिसकेपछि हरियाली भइसकिसकेपछि झन् राम्रो देखिने भइरहेको छ। त्यो डाँडामा चाहिँ गया वर्षमा आएर हलो जोतेर गएको थिएँ। यहाँको हलो जोतेको भिडियो हेर्दाखेरि कतिले ए जाँदा नाटक गरेको भनेर पनि भनेको थियो। तर हामीलाई नाटक पनि गर्न आउँछ, काम पनि गर्न आउँछ। नाटक गरेको भन्नेहरूले चाहिँ फेरि नाटक मात्रै गर्ने हो क्या। यो कुरो चाहिँ फेरि मैले त्यही मान्छेले भनेको जसले मलाई नाटक गर भनेको। अनि अब यो त्यसपछि हामी रामपुरको रामपुरदेखि सर बसा हुँदै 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 होइन यो डाँडा आउँछ। तर हामीलाई लगभग यहाँ 20देखि 25 मिनट समथिङ लाग्छ, पुग्यो। अहिले हामी रामपुर बजार आइपुग्न लागेका छौँ। रामपुर बेराका नगरपालिका पर्छ र रामपुर बजार एकदम पहिलादेखि नै बस्ती बसेको बजार हो। र पहिलादेखि नै यहाँ धेरै भोजपुर लगायत खोटाङबाट चाहिँ आएर बसाइँ सरेर आएर यहाँ बस्नु भएको छ। यहाँ सानो खालको जङ्गल छ, यो जङ्गल कटेपछि ट्याक्क पुगिहाल्यो। हामी रामपुर बजार प्रवेश गर्न लागिसकेको छौँ र रामपुर बजार यहाँबाट सुरु हुन्छ। लगभग रामपुर उदयपुरको पूर्वी भागको मेबी पहिलो नम्बरकै बजार हुनुपर्छ। बेलटारपछि यहाँनिर भोजपुरको आमचोक गाउँपालिका हुँदै रामप्रसाद लगायतका खोटाङ त्यतातिरका थुप्रो मानिसहरू यहाँनिर आएर बसोबास गर्नुभएको छ। यो एकदम पुरानो बजार हो रामपुर भन्नुपर्छ। र रामायणको रामको केही इतिहास हुनसक्छ, केही कुरा लुकेको हुनसक्छ, अथवा कोही राम नाम गरेको व्यक्ति हुनुहुन्थ्यो, उहाँले बस्ती बसाउनु भयो, त्यसपछि उहाँको नाम पनि हुनसक्छ। त्यही भएर रामपुर भनेको हुनसक्छ। अथवा राम नाम गरेको मान्छेलाई यहाँनिर मारेर पुरेको पनि हुनसक्छ। त्यही छ नि, हरेक कुरालाई समाधान गर्न सकिन्छ। तर रामपुर बजार एकदम सुन्दर छ है, टक्क पिच बाटो छ, ठुल्ठुला ठुल्ठुला एकदम घरहरू बनिरहेछन् चट्ट।
यस्तो बजारहरू छ, बारू विशाल बारू छ।
एकदम विशाल बजार छ। यहाँनिर फलफुलहरू टक्क पाउँछ। अनि तर फेरि यहाँनिर मिक्स खालको छ, नेपालको मिक्स पार्टी। साथीहरूले चाहिँ नि निकै ठुलो भइसक्यो दाजुहरू त रामपुर त। यो हाइवे आएपछि चाहिँ यो सोता खोला के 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 छ, सोता खोला के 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 भन्छ। मस्ताना मौसम है नजारा। जङ्गल कहाँको अहिले म यहाँ आइपुगेको छु। यो हात्तीटार एरिया हो। शनिबारे। वीरेन्द्र चोक कट्यौँ, वीरेन्द्र चोक कटिसकेपछि अब हामी बर्खे डाँडा प्रस्थान गर्दैछौँ। बर्खे डाँडा कटिसकेपछि बेलटार। बर्खे डाँडामा चाहिँ नारायण आदर्श विश्वविद्यालय छ है, त्यहाँ पनि साइकल चलाएको हुन्छ। पानी नपरेको कारणले गर्दाखेरि एकदम बाँझै छ धान बारी, धानको बाली।
अनि
बर्खे डाँडामा आइपुगेका छौँ। यो चाहिँ नारदमुनि थुलुङको चाहिँ नि मूर्ति हो। नारदमुनि थुलुङ चाहिँ र यो नारदमुनि थुलुङको जन्म पहिला नै भइसकेको थियो। यहाँको नारदमुनि आदर्श विश्वविद्यालय पनि। तर संयोग रामप्रसाद राईको चाहिँ भर्खरै मात्रै 74 सालका साथ गाउँपालिकाको नाम जुन मेरै गाउँपालिकाको आफ्नै गाउँपालिकाको भएको छ। खुसीको कुरो हो, तर त्यो नारदमुनि थुलुङ अनि रामप्रसाद लगभग लगभग अगाडिका सबै क्रान्तिमा संसारकै परिवर्तनको लागि लडेका व्यक्तित्वहरू त्यो भएको कारणले रामप्रसाद राईको नगाउँपालिका पहिला पनि उपलब्धि नै अहिले हामी बेलटार प्रस्थान सरसँगले बेलटार पुग्न आँटेका छौँ। सिउँदो सधैँ मेरो सिद्ध होला भाइ। उता। हामी यहाँ खाजा खाएर जाने नि त।
यता बजार बेलटार बजार यो हो।
बेलटार बजार हो नि। होइन नि। अब हामी बेलटार बजार प्रस्थान गर्दैछौँ। बेलटार बजार चाहिँ पहिला म एकचोटि परीक्षा दिन आएको थिएँ क्या त्यो बेलटार चामलिङ चोक। जे होस्, यहाँनिर पनि हाम्रो खोटाङतिरका भोजपुरतिरका मान्छेहरू धेरै हुनुहुन्छ क्या।
ज्योति माध्यमिक विद्यालय भन्ने छ एउटा, होइन भाइ, अनि एउटा पुमा भन्ने छ। पहिला चाहिँ कच्ची बाटो थियो होइन, म साइकलमा आउँथेँ कि यता, यस्तो ओह्रालो झर्नु पर्थ्यो क्या साइकलमा आउँदाखेरि। के हुन्छ भने मान्छे ऊ परसम्म पाइदल नचलिकन पुग्ने क्या। होइन भने यहाँ भरे नेताजी उनीहरूलाई भेटेर जानुपर्छ। मासतिर मासतिर टर्न, उता परबाट परबाट। ए बिपी चोकै हो कि हजुर?
हाल्नु।
यो बेलटार बजार है। आज यहाँ अहिले हामी बिच बजारमा छौँ। बिच बजारमा सट्ट हामी चाहिँ खाजा खाने, खाजाको खोजीमा हो खासमा। हामी उ त्यो उकालो है, अशोकको टेम्पो लिएर रोक्नु यहाँनिर अस्ति खाजा खाएको थियो, मिठो भएको थियो कि। आए धानबारी हामी दामी छ। अब त नजिक भयो। आमामा ल हामी सर गाईघाट बजार नजिकमा आइसकेको छ। कति पनि टाढो छैन। 2 घन्टा लगभग हामी यात्रा गऱ्यौँ। त्यो त्रियुगा छ सायद है, त्यो त्रियुगा है। हामी त्रियुगा आइसकेका छौँ। पल्लोपट्टि पनि छ, दुई ठाउँ छ। गाईघाटको मुख्य बजार प्रवेश गरिसकेका छौँ। सो ब्युटिफुल, तर एकदम गर्मी रहेछ धरानभन्दा। गाईघाट बजार आइपुग्यो यहाँनिर। गाईघाट बजार भन्ने बित्तिकै यहाँनिर पर अलिकति बजारमा चाहिँ गाईको शालिग छ, गाईको शालिग राखिएको छ यहाँनिर। अहिले म्याक्सिमम् पूर्वबाट काठमाडौँको यात्रा गर्दाखेरि यही बाटो यात्रा गर्छ, किनभने बाटो एकदम छोटो छ, सहज छ, राम्रो छ। छोटो र राम्रो भयो भने झन् राम्रो हो। सो बस स्ट्यान्ड टर्मिनल छ। उहिलेदेखि तिमीसँग प्यार हो, मिठो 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 सानो सानो।
चोकदेखि फेरि ओह्रालो होला भाइ, मूर्तिबाट। ब्लगमा हाम्रो हामी गाईघाटबाट फर्किँदै गर्दाखेरि ठ्याक्कै चतराको पुलमा आइपुगेको छौँ र चतराको पुल आज एकदम भिडभाड छ, शनिबार पनि हो र शनिबार बोप्ताङ डाँडा घुम्न जानेहरूको एकदम भिडभाड। यता हाम्रो अजय भाइ उभिरहेछन् है। लगभग अब यहाँ हामी धरान पुग्छौँ र धरान एकैचोटि अब यहाँदेखि एन्ड गरेर धरान पुग्छौँ। आजको हाम्रो यात्राको भ्लग र यसरी बगिरहेको छ है कोशी नदी, कोशी नदी, कोशी नदी। यता बिगारियो क्या भन्नु, ऊ माथि पनि रहेछ, त्यहाँ पनि जानुपर्छ कुनै दिन। अनि एकदम ठुलो बढेर आएको छ आज बेलुका। फोटो खिच्ने भाइ। ल म सट्ट अब यसरी एकदम ब्युटिफुल देखिरहेछ आज। यतातिर अलिकति अँध्यारो देखिने छ, यतातिर चाहिँ एकदम उज्यालो सट्ट देखिने रहेछ है। ल बाई बाई, आज एकदम भिडभाड छ।